राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल जापानबीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखिका सम्बन्धहरू अझ निकट र गहिरो मित्रताका साथ अघि बढिरहेको बताउँदै यो सम्बन्ध र सहयोगलाई सुदृढ गर्न जापानी नेतृत्वसँग मिलेर काम गर्न चाहेको बताएका छन्। जापानको औपचारिक भ्रमणमा रहेका राष्ट्रपति पौडेलसँग जापानकी प्रधानमन्त्री ताकाइची सनायाले मंगलबार यहाँ गरेको शिष्टाचार भेटका अवसरमा राष्ट्रपति पौडेलले उक्त साधारण व्यक्त गरेका हुन्। हामीप्रति जापान सरकारको निरन्तर सहयोग, सद्भावना र समझदारीका लागि आभारी छौँ। दुई मुलुकबीचको मैत्रीपूर्ण सम्बन्ध र पारस्परिक सहयोगलाई थप सुदृढ गर्न हामी आगामी दिनमा जापान नेतृत्वसँग मिल्ने काम गर्न चाहन्छौँ। भेटमा राष्ट्रपति पौडेलको भनाई उत्तीर्ण गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव आफूहरूबीच स्थापित द्विपक्षीय सम्बन्धको एक कोशी ढुङ्गे हो भन्दै उनले यस प्रकारको उचित भ्रमण आदानप्रदानले सम्बन्धलाई थप मजबुत तुल्याउने बताएका छन्। नेपालको सामाजिक र आर्थिक विकासमा जापान महत्त्वपूर्ण विकास समझदारी रहेको उल्लेख गर्दै उनले द्विपक्षीय व्यवहार विस्तारका साथै नेपालको विकास प्राथमिकता क्षेत्रमा अहिले जापानी लगानी आकर्षण गर्न प्रचुर सम्भाव रहेको बताए। यसका लागि नेपालमा व्यापार सहज बनाउन, विदेशी लगानी आकर्षण गर्न र नवप्रवर्तनलाई प्रवर्धन गर्न कानुनी प्रक्रिया र संस्थागत सुधार गरिसकेको छ, राष्ट्रपति पौडेलले भने। राष्ट्रपति रामचन्द्र पौडेललाई मंगलबार जापान सरकारका तर्फबाट गार्ड अफ अनर प्रदान गरिएको छ। जापानको 4 दिने भ्रमणमा रहेका राष्ट्रपति पौडेललाई जापान सरकारले गार्ड अफ अनर प्रदान गरेको हो। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेलसहित नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै नेपाल र जापानबीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक गठनका अवसरमा टोकियोमा आयोजना भएको विशेष समारोहमा सहभागी हुनुभएको सोमबार जापान प्रस्थान गरिएका थिए। उनले भ्रमणका क्रममा जापानका सम्राट नारुहितो र प्रधानमन्त्री सुश्री ताकाइची सानाएसँग आज शिष्टाचार भेट गरेका थिए। आगामी 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका तयारी सम्बन्धमा अर्थमन्त्री रामेश्वर प्रसाद खनालले स्थलगत अवलोकन गरेका छन्। अर्थमन्त्री खनालले मंगलबार गोर्खा जिल्लाको स्थलगत अनुगमन भ्रमण गरेका हुन्। अनुगमनका क्रममा अर्थमन्त्री खनालले जिल्लाको निर्वाचन तयारी सम्बन्धमा जिल्ला प्रशासन कार्यालय गोर्खामा प्रमुख जिल्ला अधिकृत सहित जिल्ला स्थित तिनैवटै सुरक्षा प्रमुखबाट निर्वाचन तयारी, सुरक्षा प्रबन्धन, आचार संहिता पालनाको अवस्था लगायतका विषयमा जानकारी लिएका थिए। उक्त अवसरमा प्रमुख जिल्ला अधिकृत तुलसी बहादुर श्रेष्ठले गोर्खा जिल्लामा निर्वाचन आचार संहिता उल्लङ्घनका कुनै पनि उजुरी नपरेको, 23वटा मतदाता केन्द्रमा हेलिकप्टरबाट मतपेटिका ढुवानी गर्नुपर्ने अवसर रहेको र 80वटा मतदान केन्द्रलाई अति संवेदनशील मतदान केन्द्रका रूपमा राखिएको विषय अर्थमन्त्रीलाई जनाएका थिए। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्न सम्बन्धमा व्यवस्था गर्ने बनाएको विधेयक 2081 सङ्घीय संस्थाबाट फिर्ता लिन स्वीकृति प्रदान गरेको छ। मङ्गलबारको मन्त्री परिषद बैठकले उक्त विधेयक संसदबाट फिर्ता लिने स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। उक्त विधेयक राष्ट्रिय सभामा विचाराधीन थियो। सामाजिक सञ्जाल नियमन गर्न चाहे अब कानुन बनाउन नयाँ विधेयक पेश गर्नुपर्ने हुन्छ। त्यस्तै निर्माणाधीन संसद भवन परिसर सिंहदरबारमा जेनजी आन्दोलनका शहीदको शालिग निर्माण गर्ने गरी सिंहदरबार परिसरको गुरु योजना संशोधन गर्न स्वीकृति दिने निर्णय मन्त्रिपरिषदले गरेको छ।
विश्व भू-राजनीतिक तनाव र अमेरिकी डलरप्रति घट्दो विश्वासका कारण अघिल्लो साता सुनको मूल्य ऐतिहासिक उचाइमा पुग्यो। क्रिप्टोकरेन्सी बजार पनि उत्साहजनक अवस्थामा थियो। यो साता भने विश्व वित्तीय बजारमा थप अस्थिरता र चुनौतीका संकेत देखिएका छन्। क्रिप्टोकरेन्सीदेखि सुन, चाँदी, प्रमुख मुद्रा र हालसम्म सुरक्षित मानिँदै आएका सम्पत्ति पनि सबै एकैसाथ दबावमा परेका छन्। बिटकोइन र अन्य डिजिटल मुद्रा केही साताअघिको उच्च बिन्दुमा तीव्र रूपमा झरेका छन्। सुन र सुनचाँदीले अस्वाभाविक उचाइपछि करेक्सनको संकेत देखाएका छन् भने अमेरिकी डलर पनि नीतिगत अन्योल र विश्वव्यापी शक्ति सन्तुलन परिवर्तनको दबावमा कमजोर देखिएको छ। यति सबै संकेतले विश्व अर्थतन्त्र संवेदनशील अवस्थामा पुगेको कतिपयले विश्लेषण गर्न थालेका छन् भने केहीले यसलाई स्वाभाविक बजार चक्रका रूपमा अर्थ्याएका छन्। विश्वकै सबैभन्दा ठूलो क्रिप्टोकरेन्सी बिटकोइन गत साता यता 80,000 डलरभन्दा तल झरेको छ। रोयटर्सका अनुसार यो गिरावटले बिटकोइनलाई गत वर्ष बनेको ऐतिहासिक उच्च बिन्दुबाट झण्डै एक तिहाई तल पुर्याइदिएको छ। दोस्रो ठूलो डिजिटल मुद्रा इथेरियम पनि पछिल्ला साता 10% भन्दा बढीले घटेको छ। जोखिमयुक्त सम्पत्तिप्रति लगानीकर्ताको रुचि घट्नु, डेरिभेटिभ बजारमा प्रस्थान, तरलता थुप्रिनु र विश्वव्यापी तरलता सङ्कुचनको आशंकाले क्रिप्टो बजारलाई पनि थप दबावमा पारेको जेपी मोर्गनका प्रमुख जेमी डिमोन बताउँछन्।